उसको घर जलिरहेको छ, तर ऊ निभाउन चाहँदैन त्यो आगो, किनभने त्यो उसैले लगाएको हो। ऊ सफा गर्न चाहँदैन मजुरीको फोहोर, किनभने त्यो उसैले सजाएको हो। ऊ नदीहरूमा पानी खोज्दैन, किनभने उसैले त्यहाँ ढल मिसाएको हो। ऊ हरियालीको सपना देख्दै देख्दैन, किनभने उसको चुरोटको ठुटोले नै वनलाई यसरी खरानी बनाएको हो। ग्लोबल वार्मिङको अनैतिक धन्दाका नायकीहरू कुवाको गन्धे तेल र अँगारसँग साह्रै गहिरो नाता छ उसको। ग्लोबल वार्मिङको अनैतिक धन्दाका नायकीहरू कुवाको गन्धे तेल र अँगारसँग साह्रै गहिरो नाता छ उसको। त्यसैले त बरु कहिले जुनमा त कहिले मङ्गल ग्रहमा बसाइँ सर्ने सपना देखिरहन्छ ऊ। तर कुरै सुन्न चाहँदैन संसारको, कुरै सुन्न चाहँदैन संयमको। उसको नामको पछाडि शङ्काको लङ्गुर जोड जोडले हल्लिरहेको छ यस बेला। कतै ऊ मान्छे नभएर एजेन्ट त होइन ब्ल्याक होलको, कतै ऊ मान्छे नभएर एजेन्ट त होइन ब्ल्याक होलको।
नेपाली कविताको आधुनिक कालको समसामयिक धारामा देखा परेका कविहरूमध्ये लोकप्रिय कवि कृष्ण बाउसेको जन्म बुबा नन्दीकेशर दुलाल र आमा हरिमायाका पहिलो सन्तानका रूपमा विक्रम सम्वत 2013 सालमा तेह्रथुम जिल्लाको आयोकजुम गाउँमा भएको हो। निम्न मध्यम परिवारमा जन्मेका उनले अर्थशास्त्रमा स्नातकोत्तर र पत्रकारितामा विशेष तालिम प्राप्त गरेका छन्। 30को दशकदेखि कविका रूपमा चिनिएका उनको कविता शिल्प सरलता र कोमलतायुक्त छ। पछिल्लो समय उनी पर्यावरणप्रति सचेत र संवेदनशील भएर पर्या साहित्य लेखिरहेका छन्। प्रकृति र मानव सभ्यता बीचको सम्बन्ध र सन्तुलन अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा उनका कविताहरूले उजागर गरेका छन्। उनले शिक्षा मन्त्रालय र रेडियो नेपालमा रहेर सरकारी सेवाको अनुभव बटुल्नुका साथै विभिन्न सङ्घ संस्थाको प्रमुख भएर पनि कार्य गरेका छन्। उनका प्रकाशित कृतिहरू यस्तो उद्घोष गर्छु, अज्ञात यात्राका पदचिन्हहरू, सपनाको जीर्णोद्धार, प्रया प्रेमको गुन्जन, देशको बिन्ती पत्र, नानीको रहर, माथि माथि चढ्ने हो, पढ्नै रमाइलो, कलम र कापी, अक्षरका पुतली, रिन्चेन र हाम्रो चिनारी रहेका छन् भने उनका प्रकाशोन्मुख कृतिहरू स्वाभिमानको नयाँ धुन, फूलको युद्ध, नलुट्नेलाई कुटौँ, फूलबारीको मेला, परमेश्वरको देश र समुद्रको बजारमा जीवन भोगेको सबुत प्रकाशोन्मुख कृतिहरू छन् भने उनका थुप्रै लेख रचना पत्र पत्रिकाहरूमा प्रकाशित भएका छन्। कवि कृष्ण बाउसेको व्यक्तित्व तथा कृतित्व शीर्षकमा त्रिवी नेपाली विभागको स्नातकोत्तर तहमा शोध कार्य समेत भएको छ। नेपाली साहित्यको निरन्तर सेवा गरे बापत उनले बानिरा पुरस्कार, राष्ट्रिय युवा महोत्सव स्वर्ण पदक, व्यथित काव्य पुरस्कार, दायित्व वाङ्मय सम्मान लगायत विभिन्न पुरस्कार र मान सम्मानहरूबाट पुरस्कृत र सम्मानित भएका छन्। उनी निरन्तर साहित्यमा सक्रिय भएर लागिरहेका छन्। साहित्यमा मन दिई लेख्यौ काव्य थरी थरी, साहित्यमा मन दिई लेख्यौ काव्य थरी थरी, सृजनाका फुलबारीमा फुलिरह्यौ सधैँभरि, सृजनाका फुलबारीमा फुलिरह्यौ सधैँभरि। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ चर्चित कवि कृष्ण बाउसे। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
यहाँ चाहिँ लामो समयदेखि नेपाली साहित्यमा समर्पित हुनुहुन्छ, विशेष गरी कविता विधामा यहाँको विशेष दखल छ। यहाँको साहित्यिक यात्रा अथवा साहित्यतर्फ यहाँ कसरी आकर्षित हुनुभयो?
धन्यवाद प्रश्नको लागि। मेरो बाल्यकाल सम्झिन्छु म यस प्रश्नको जवाब दिनुपर्दा। मेरो बुवा नन्दीकेशर दुलाल आफै पनि कवि हृदयको हुनुहुन्थ्यो। उहाँ चाहिँ साना साना कुरा भन्दा पनि केही श्लोकहरू लेखेर भन्ने गर्नुहुन्थ्यो। त्यस कुराले पनि मलाई केही प्रभाव पारेको होला। म तँ लेख कविता भनेर त उहाँहरूले भन्नुभयो होइन, तर प्रभाव पारेको होला। अनि मेरो हजुरआमा त्यो बेलामा पनि 1964 सालमा जन्मेको मान्छे, त्यो बेलामा पनि शिक्षितै हुनुहुन्थ्यो। उहाँले नै बुवालाई पनि कख आदि इत्यादि सिकाउनु भएको अनि हामीलाई पनि रामायण पढ्न ओर्न प्रेरित गर्नुहुन्थ्यो। त्यो सबै कुराले सायद यो साहित्यिक रुझान आएको होला।
लाटो हुनुको यथार्थ यहाँको 2031 सालमा प्रकाशित भएको कविता प्रकाशित भएको थियो। त्यहाँबाट यहाँ निरन्तर साहित्यमा अथवा भनौँ अझै कविता लेखनमा समर्पित हुनुहुन्छ। त्यो लाटो हुनुको यथार्थको त्यो बेलाको त्यो परिवेश चाहिँ कस्तो थियो, कसरी त्यो शीर्षक आयो यहाँलाई?
यो 2025 सालतिरदेखि म कविता भनेर केही शब्दहरू जोडजाम पार्ने काम गर्दो रहेछु। स्कुलमा 5 कक्षामा पढ्दाखेरि मैले केही लेखेका टुक्राहरू पछिसम्म सुरक्षित थिए, अहिले पनि कता कता सुरक्षित छन्। अनि 27 सालमा चाहिँ म कक्षा 7मा 8मा पढ्थेँ। अनि त्यो बेला चाहिँ मलाई साहित्य सचिव पनि बनाएको थिए साथीहरूले त्यहाँ विद्यार्थी सर्कलको, विद्यार्थी युनियन त्यो बेला के भनिन्थ्यो मैले अलि बिर्सेँ। जे भए पनि दुईवटा समूहको बिचमा चुनाव भएको थियो, दुइटै समूहले साहित्य सचिवमा चाहिँ मलाई रोजेका थिए। म चाहिँ अलिकति लेख्नेमा अलिक गनिएको रहेछु। अनि त्यसमा म साना साना कुराहरूलाई पनि लेख्न चाहने, अनि आफू चाहिँ त्यो अलिक सबैसँग मिल्ने, अलिक कम बोल्ने त्यो बेला, त्यो भएकोले नै मैले सबैको माया पाएको होला भन्ने किसिमको मैले लेखेको हुँदाहुँदै लेख्दा लेख्दै त्यो अलिअलि कता अलिकति व्यङ्ग्य मिश्रित, अलिकति एउटा लाइन त्यहाँ मलाई अहिले याद छ, शिक्षकले मलाई अनुशासनको पुरस्कारको पोको दिएको पनि उहाँहरूलाई प्रश्न नगरेकोले त होला भनेर जस्तो यस्ता कुराहरू लेख्न प्रेरित गरेको थियो त्यो परिवेशले। अनि मैले त्यस्तो लेखेँ।
यहाँले आफूभित्र चाहिँ म साहित्यकार बन्छु भन्ने एउटा भावना पहिलेदेखि नै पाल्नु भएको थियो कि पछि आएर कविता बुझ्ने भएपछि चाहिँ म साहित्यकार बन्छु भन्ने आयो?
त्यो कहिलेकाहीँ के लाग्छ भने त्यहाँ साथीहरूले अलिक पढ्न पनि नजान्ने, अलिक बलिया बाङ्गा साथीहरूले अरू साथीहरूले हेपेको देख्दा एउटा पृथक परिचय भएकोले मलाई चाहिँ नहेपेका हुन्, म यो लेखेकोले भने जस्तो लागेकोले मलाई त्यसले प्रेरित गरेको हो कि अहिले यसो सम्झिँदाखेरि अनि मलाई यो लेख्ने काम मैले ठिक गर्दैछु भन्ने लागेको होला। तर पछि आएर चाहिँ मैले जब जागिरमा पनि लागेँ, जागिर पनि छोडेँ, अब चाहिँ मैले साहित्यमै अघि बढ्ने हो भन्ने किसिमको यो चाहिँ 38 साल 39 सालतिर जब भइराखेको जागिर छोडेर लेखन कर्ममा लाग्ने निर्णय गरेँ, त्यो बेला चाहिँ मैले अब चाहिँ साहित्य बन्नुको विकल्प छैन, तेरो बाटो यही हो भन्ने खालको आफूले आफूलाई।
आफूले आफूलाई सम्झाउनु भयो। यहाँले कविता, मुक्तक, बाल साहित्य विभिन्न विधामा कलम चलाउनु भएको छ। यी विभिन्न विधा, साहित्यका विविध विधामध्ये कवितालाई नै रोज्नुको कुनै कारण छ कि?
यद्यपि अब लेखेर त मैले विभिन्न पत्रिकाहरूमा व्यङ्ग्यको नाउँमा निबन्ध लेखेर कुनै बेला हातमुख पनि जोडेँ। अहिले निक्लेका ठुल्ठुला आकारका सबै पत्रिकामा मेरो व्यङ्ग्य निबन्ध निक्लिन्थ्यो कुनै बेला।
अच्छा।
तर मलाई त्यसले त्यो सन्तुष्टि खास नदिने, किनभने त्यो भन्दा कविता पहिलादेखि लेख्यो र मनको कुनै तरङ्गलाई छ्वाट्टै उतार्न चाहिँ कविताले नै मद्दत गर्ने भएको हुनाले मलाई कविता चाहिँ आत्माको आवाज दिने हो भन्ने जस्तो लाग्ने भएर म कवितामै केन्द्रित भएँ।
तर पनि अहिलेको समाजमा सबभन्दा धेरै चाहिँ फिक्सन बिक्छ, आख्यानहरू बिक्छन् होइन भनिन्छ। कवितालाई चाहिँ अलि हेला गरेको हो कि जस्तो पनि लाग्छ नि, कस्तो लाग्छ यहाँलाई?
कवितालाई हेला गरेको जस्तो सामान्य जनले चाहिँ कवितालाई पढ्दै नपढ्ने त होइन, तर महत्त्व उति साह्रो नदिने, कविता त हो जसले पनि लेख्छन् भन्ने जस्तो चाहिँ गरेको त बुझ्छु।
हजुर हजुर
तर आफ्नो निर्णय चाहिँ के भएको छ भने अरूले जेसुकै भने तापनि मेरो मुख्य विधा चाहिँ मेरो लेख्ने, मेलाई एक्सप्रेस गर्ने, मेरो हृदयको आवाजलाई बाहिर पुर्याउने चाहिँ कवितालाई नै बनाउनु पर्छ भनेर म अरूतिर गद्य लेखन मैले गर्न नसक्ने त होइन, तर म त्यसमा कहिलेकाहीँ लेखे पनि कवितामै फेरि तानिहाल्छु, फर्किहाल्छु।
फर्किहाल्नुहुन्छ। यहाँले थुप्रै कविताहरू, थुप्रै किसिमका कविताहरू लेख्नु भएको छ, छोटा लामा होइन, विभिन्न किसिमका कविताहरू लेख्नु भएको छ अनि बाल साहित्य पनि लेख्नुहुन्छ। अब यो प्रौढ साहित्य र बाल साहित्यमा त फरक कुरा हो। बाल साहित्यका लागि कतिको मेहनत गर्नुपर्छ, कतिका फरक कुरा हुन्, बाल मनोविज्ञान बुझेर पनि लेख्नुपर्छ।
हजुर, बाल साँच्चै भन्यो भने 2025-26 सालतिर 8-10 वर्षको उमेर हुँदाखेरि लेख्न थालिएका चिजहरूलाई जब मैले अलिक पछि आएर हेरेँ ती बाल साहित्य रहेछन् भन्ने कुरा मैले बुझेँ। अलिकति म चाहिँ 21-22 वर्षको हुँदाखेरि अनि मैले बाल साहित्य किन नलेख्ने त, त्यही त चिज रहेछ, मैले त अभ्यासै बाल साहित्यमा गरेको रहेछु भनेर मैले निरन्तर बाल साहित्य पनि त्यही बेलादेखि मैले 30-31 सालदेखि चाहिँ बाल साहित्य भनेर पनि मैले लेख्दै रहेँ। अनि पछि अहिले आएर चाहिँ विज्ञानका नयाँ नयाँ आविष्कारले दिएका कुराहरू मलाई घुसाउन मन लाग्दा चाहिँ मैले त्यसलाई अलिकति अप्ठ्यारो महसुस पनि गरेको छु, किनभने बालकले बुझ्ने शब्दहरू चयन गर्नुपर्ने हुन्छ। तैपनि मैले प्रयास गरेको छु र मेरा निक्लेका 5-6 वटा जुन पुस्तक छन् त्यसमा मैले धेरैजसो चाहिँ यो नयाँ आविष्कार, नयाँ चिन्तनलाई अलिकति एक्सप्रेस गर्ने, अलिकति बालकहरू बिचमा पुर्याउने प्रयास गरेको छु।
अनि यहाँले पछिल्लो समय बाल कथा पनि लेख्नु भएको छ होइन?
अलिकति
कविता र कथामा चाहिँ कति फरक हुन्छ बाल साहित्यमा?
त्यसमा अलिकति फरकै हुन्छ। त्यो चाहिँ यथार्थमा त्यसको प्रकाशक अथवा सम्पादकले मलाई लेख्नु भनेर उहाँले माग गरे अनुसार मैले लेखेको हुँ।
ए,
मैले कवितै लेख्न चाहन्थेँ, तर उहाँको माग पुरा गरेको, तर उहाँले राम्रो ठान्नु भएको छ। दुईवटा संस्करण निक्लिसकेको छ, मलाई अलिअलि आर्थिक लाभ पनि भएको छ, त्यो यहाँ राम्रै भइरहेछ।
राम्रै भइरहेछ। पछिल्लो समय यहाँ चाहिँ सबै कुरालाई भनौँ न लेख्दै पनि पछिल्लो समय चाहिँ पर्या साहित्यतिर पनि लाग्नु भएको छ। पर्या साहित्य के हो, यो चाहिँ किन लेखिन्छ?
पर्या साहित्य भनेको छोटकरीमा भन्दाखेरि मानव केन्द्रित साहित्यलाई पर्यावरणमा भएका सम्पूर्ण अवयवहरूप्रति आत्मसात गरेर अथवा उनीहरूलाई समेटेर लेख्ने साहित्य नै पर्या साहित्य हो। अझ अर्को शब्दमा भनौँ भने मान्छेको गुनासो अथवा मान्छेको आँसु र हाँसोको बारेमा मात्रै नलेखेर चराचर जगतमा भएको अर्को प्राणी, उदाहरणको लागि कुकुर, आफ्नो घर वरिपरि हिँड्ने कुकुरहरू कति दुःख पाएका छन् भन्ने पनि आत्मबोध हुनु पर्यो लेखकलाई। परतिर एउटा सयाल दिएर ठाडो भइराखेको रुखलाई जथाभावी हाँगा काट्ने बेलामा यसको पनि ज्यान छ, त्यति मात्रै होइन, यो नहुने हो भने हामी बाँच्छौँ कि बाँच्दैनौँ, यसले हामीलाई अक्सिजन प्रदान गर्छ, हामी लेख्न सक्ने अथवा जीवित हुने प्राणीमा गनिएका छौँ भन्ने कुरा। अनि परतिर बगेको खोलोलाई हामीले फोहोर गऱ्यौँ भने त्यसको परिणाम मानव लगायतका सबै प्राणीका लागि अन्ततोगत्वा एउटा विनाशकारी सिद्ध हुन्छ भन्ने कुरालाई आत्मसात गरेर सबै चिजको प्रकृतिमा आएका देखा परेका सम्पूर्ण चिजहरूको, सम्पूर्ण वस्तुहरूको, सम्पूर्ण प्राणीहरूको, सम्पूर्ण वृक्षहरूको, झारपात पतिङ्गर कीट कीटाणु सबैको आफ्नो आफ्नो महत्त्व छ, कर्तव्य पनि छ भन्ने कुरालाई बोध गरेर लेख्ने। मानवको लागि सम्पूर्ण जङ्गल नाश गरेर ठुल्ठुला घर मात्रै बनाऊ भन्ने चिन्तनलाई त्यो घर मात्रै बनाएर जङ्गलले दिने हरियाली भएन भने पानी पर्दैन, अक्सिजन नपाएर बाँच्नै नपाउने अवस्था पनि हुन्छ भन्नेलाई कुरालाई पनि बोध गरेर लेख्नुपर्छ है फराकिलो चिन्तनद्वारा भन्ने लेखन नै एक किसिमले भन्यो भने पर्यावरण लेखन हो।
यहाँले भनौँ न पर्या साहित्य अध्ययन गर्नुभयो, यसको इतिहास यो कहिलेदेखि लेखिन थाल्यो, के छ यसको बारेमा?
अब पर्या साहित्यलाई बडो फराकिलो किसिमले हेर्ने हो भने हाम्रो वेदमै पनि वृक्ष उपनिषद भनेर लेखिएको रहेछ वृक्षको महत्त्वको बारेमा। त्यो बेला ऋचाहरूमा सूर्यको गुणगान गाएको छ।
रिचाहरूले पानीलाई फोहोर गर्नु हुँदैन भन्ने खालको चिन्तन पनि दिएको छ। यो सबै चिजले चाहिँ पर्यावरणलाई शुद्ध राख्नुपर्छ। सूर्यको ताप नभइकन मान्छेको जीवन सम्भव छैन। त्यसैले त्यो तापलाई, त्यो ताप पृथ्वीमा आउँदाखेरि त्यसलाई बाधा व्यवधान नपुग्ने गरी चाहिँ हामीले चल्नुपर्छ भन्ने कुरा त त्यही बेला लेखिएको रहेछ। त्यो बेला लेखिएको चिजलाई अहिले सूर्यकै तापकै हामी कुरा गऱ्यौँ भने त्यो किरण पृथ्वीमा आउने कुरालाई माथि एउटा लेयर धुवाँ धुलोले एउटा लेयर बनाइदिएपछि त्यो ताप तल आउन त आउँछ, जाने बेलामा जान पाउँदैन, अनि त्यहाँ तापक्रम यहाँ धेरै बढ्छ। ग्लोबल वार्मिङ भनेको त्यही हो। यो चिजको महत्त्व, यो कुरा बुझ्यो भनेदेखि यो धेरै धुवाँ धुलो फैलाउनु हुँदैन है भन्ने खालको मान्छेले अनि थाहा पाउँछ। अनि यो कुरा मैले त्यो कालदेखि यो कालसँग जोड्दा सधैँ नै यो चिन्तन त रहेछ नै, तर यो पछिल्लो अवधिमा 1962तिर रिचेल कार्सनले धुवाँ धुलोको प्रसङ्ग भन्दा पनि जैविक विविधतालाई नाश गर्ने गरी कीटनाशक औषधिको प्रयोग, खास गरी मलेरियाको विरुद्धमा त्यसको एउटा छिर्किने काम, त्यसको विरुद्धमा व्यापक रूपमा अमेरिकातिर छर्किने काम भयो।
रहेछ,
त्यसले गर्दाखेरि उहाँले के थाहा पाउनुभयो भनेदेखि जैविक विविधताको नाश हुन्छ, त्यसले गर्दाखेरि भोलि मान्छेलाई नै बाँच्न मुस्किल पर्छ, किनभने जैविक विविधतामै मान्छे अडेको छ, एक्लै अड्दै अड्दैन। अर्कोले एउटा गडेउलाले माटोलाई चाहिँ भित्रभित्रैबाट खोसिदिएर त्यसलाई चाहिँ माटोलाई उब्जाउ बनाइराखेको हुन्छ, अनि त्यहाँ उब्जनी हुन्छ, त्यो खाएर हामी बाँच्छौँ भन्ने यी यो यावत चिजहरूलाई मनन गरेर उहाँले चाहिँ स्पिङ साइलेन्ट भन्ने एउटा किताब लेख्नुभयो।
मलिलो बनाइरहेको छ।
त्यो किताब चाहिँ शुद्ध साहित्य त थिएन, उहाँ चाहिँ जीवशास्त्री हुनुहुन्थ्यो, तैपनि त्यसलाई उहाँले चाहिँ निकै फिक्सनलाइज गरेर लेख्नु भएको छ। त्यसबाटै प्रारम्भ भएको यो चेतना प्रारम्भ भएको मानिन्छ। तर यो साहित्यलाई चाहिँ इको लिटरेचर भनेर भन्न चाहिँ 2080-82 इस्वीसम्मको त्योतिर 1982तिर मात्रै आएर यसलाई अलिकति नाम दिएर लेख्न थालियो। तर अघि मैले भने चाहिँ यो साहित्य पहिल्यैदेखि लेखिएको थियो, त्यसलाई आधुनिक आवरण चाहिँ यो 62देखि लिएर 82, त्यसपछि यता यो 40, 50, 60 वर्ष भइसक्यो यो अभियान अहिले चलिरह्यो।
अहिले चाहिँ नेपालमा पनि थुप्रै पर्या साहित्य लेखन, फिक्सनमा पनि लेखिरहनु भएको छ, कविताहरू पनि लेखिरहनु भएको छ। जसरी हुन्छ यसलाई चाहिँ हाम्रो वातावरणलाई जोगाउनको लागि, हाम्रो यो पृथ्वीलाई चाहिँ स्वच्छ सुन्दर हराभरा बनाउनको लागि साहित्यको पनि भूमिका हुन्छ भनेर यसमा लागेका हुन्।
अवश्य नै, किनभने यो साहित्यमा आएन भने त्यो चिज दिगो हुँदैन। दिगो पारेर त्यसलाई चाहिँ जस्तो राजनीतिक कर्मीहरूले राजनीतिका त ठेलीका ठेली पुस्तकहरू लेखेका छन्, तर राजनीतिमा नलागेका व्यक्तिहरूले धरणीधर कोइराला जस्ताहरूले जाग जाग हे जागन जाग लाग उन्नति विषय लाग भनेर जुन उहाँहरूले 2007 सालको क्रान्ति ताका लेख्नुभयो, राजनीतिक चेतना समेत त्यहाँ बिचमा खुस्स घुसाएर अनि त्यसले चाहिँ मान्छेहरूलाई धेरै जागृत गरायो। संसारभरि नै त्यस्तो देखिन्छ। त्यसैले हामीले पनि पर्यावरणलाई जोगाउँ, धेरै आफ्नो मानव केन्द्रित मानव सुख सुविधाको लागि मात्रै नसोचौँ। यो अहिलेको तत्कालको क्षणिक सुखले हामीलाई दीर्घकालमा हामीलाई ठुलो विपत्तिमा जाग्दैछ भन्ने चेतना फैलाउँ भन्ने किसिमले लेखेको हो सबैले।
अहिले चाहिँ अब भनौँ न मन्दिरमा पूजा गर्दाखेरि पनि त्यहाँ लैजाने विभिन्न किसिमका झोलामा बोकेर लैजाने प्लास्टिकका झोलाहरू हुन्छन्। त्यस्तै गरी अब पिकनिकहरू स्पोर्टदेखि लिएर हरेक ठाउँमा जाँदाखेरि मान्छेहरूले पानीको बोतल खाएर जताततै फालेका हुन्छन् है। त्यसको लागि चाहिँ अब कस्तो किसिमको साहित्य लेख्दा ठिक हुन्छ?
अब त्यसमा त्यो चिज राम्रो होइन भनेर नै लेख्नु पर्यो। अब व्यापक रूपमा जान नसकेको मैले पनि त्यही प्लास्टिकमा केन्द्रित गरेर धेरैवटा कविता लेखेको छु, अरू साथीहरू पनि केन्द्रित भएर लेखेका छन्। तर अब समय लाग्ला, साहित्यमा अलिकति समय लाग्छ, तत्काल सबैतिर फैलन पनि सक्दैन। तर त्यो चेतना
प्लास्टिकको गिलासमा चिया खानु हुँदैन भन्ने एउटा चेतना फैलाउनको लागि पनि यहाँले थुप्रै कुराहरू त्यहाँ लेख्नु भएको थियो होइन।
हजुर हजुर
त्यसको बारेमा चाहिँ केही भनिदिनुहोस् न।
प्लास्टिकमा अहिले हामीले सजिलोको लागि सबै पेपर प्लास्टिक भनेर प्रयोग गर्छौँ, तर त्यो पेपरको भित्रपट्टि चाहिँ एक तह पातलो प्लास्टिकको त्यो कागत त त्यो पानीले गिलित त भइहाल्ने भएको हुनाले त्यसलाई राखिएको छ। अनि यो केही समय अगाडि अमेरिकामा एउटा रिसर्च हुँदाखेरि के देखियो भने त्योबाट चाहिँ तातोले त्यसलाई तुरुन्त पगालेर प्लास्टिक, माइक्रो प्लास्टिक, एकदम प्लास्टिकका सासाना कणहरू चाहिँ त्यसमा मिसिन्छ, त्यो भित्र हामीले निल्छौँ, निलेपछि यो जिनमै असर गर्छ। अब हामी जस्तो, म जस्तो उमेरको मान्छेलाई त साह्रै खराब नगर्ला, किनभने थोरै थोरै प्लास्टिक त्यो धेरै रहिराख्दैन, तर जिनलाई चाहिँ एट्याक गर्ने भएकोले खास गरी नयाँ बालबालिकाहरूले खान, युवाहरूले खान चाहिँ हुँदैन भन्ने मेरो बुझाइ छ। र म त्यसमा सकेसम्म त्यस्ता ठाउँमा पुग्दा त्यो भन्ने पनि गर्छु, यो खानु हुँदैन भनेर।
यहाँका समकालीन साहित्यकारहरू को को हुन्?
अब म चाहिँ 30 सालको हाराहारीमा अथवा 27 साल भए पनि प्रकाशनको दृष्टिले 31 साल भएको हुनाले त्यो बेला मसँग सबभन्दा अगाडि चिनिएका साहित्यकारहरू, राम्ररी चिनिएका मेरो बेलाका साहित्यकारहरूमा विष्णु घिमिरे, आशिष मल्ल, श्यामल, विमल निभा, उहाँहरू सबभन्दा अगाडि चिनिएको हो। र त्यही छिमलका सबैजना पूर्ण विराम, उहाँहरू तीमध्ये एकचोटि चाहिँ पूर्ण विराम र विमल निभा र मेरो नाम चाहिँ आदरणीय पारिजातले तपाईँलाई मनपर्ने कविहरू कुन कुन हुन् भन्दा हाम्रो नाम लिनुभएको थियो, भनेपछि मेरो त जेनेरेसन त्यही नै भयो।
त्यही नै भयो। अनि यहाँ कुनै त्यस्तो कवि अथवा कुनै साहित्यकारबाट विशेष प्रभावित हुनुभएको छ?
यो बडो सजिलै प्रभावित हुने खालको मान्छे छु म। यहाँबाट पनि प्रभावित भएको छु मुक्तक सुनेर।
हजुर।
अब त्यसै गरिकन सबैको कहिलेकाहीँ कसो भने त्यो प्रभाव भएपछि पछ्याइहाल्ने होइन, तर कति राम्रो म पनि त्यस्तै लेख्नुपर्छ है भन्ने जस्तो लागिहाल्ने चाहिँ मैले धेरैबाट भएको छ।
अहिले तपाईँको लेखनको ध्येय, जीवन दर्शन चाहिँ के हो विशेष गरी?
लेखनको ध्येय यो स्वान्त सुखायको लागि लेख्ने भनिन्छ, त्यसमा मेरो विमति छ। स्वान्त सुखायको लागि भन्दा पनि पाठकहरू मेरो साहित्य जसले पढ्छन् त्यसले कुनै न कुनै सन्देश पाउन्, यो संसारलाई लामो समयसम्म राम्ररी चलाउन उहाँहरूलाई त्यसले कुनै न कुनै प्रेरणा दियोस् भन्ने मेरो ध्येय हुन्छ। यद्यपि त्यसमा म कति सफल भएको छु भएको छैन मैले भन्ने कुरा भएन।
अनि सत्ता र राजनीतिले साहित्यकारलाई सधैँभरि चाहिँ पछाडि पारेको छ पनि भनिन्छ, तपाईँलाई के लाग्छ?
सत्ताधारीले जहिले पनि आफ्नो पक्षमा आफ्नो गुणगानमा लेखिदिउन्, अरूको विरोध आफू सत्तामा नजाउन्जेल अरूको विरोध गरेको उनीहरूलाई पनि राम्रै लाग्छ। जब तिनै मान्छेहरू सत्तामा पुग्छन् तिनीहरू विरोध त्यो सत्ताको विरोध हो भन्ने नठानेर आफ्नो विरोध गरिएको जस्तो ठान्छन्। मैले पनि यहाँको प्रश्नमा जुन अन्तर्निहित छ जवाफ, त्यसमा म पनि सहमत छु।
अनि तपाईँले भनौँ न एउटा लामो समयदेखि पारिजातलाई समेत यहाँले चाहिँ होइन रुझाउनु भएको कवि होइन, त्यतिखेरदेखिको एउटा कविता लेखनमा हुनुहुन्छ। अहिले चाहिँ विभिन्न कार्यक्रमहरूमा पनि गइरहनुहुन्छ, विभिन्न किसिमका साहित्यहरू पनि लेखिरहनु भएको छ। समयको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
म एकदमै अल्छी मान्छे, अरू जस्तो अन्य काम पनि गरेर गर्ने हो भने यो सम्भव थिएन। मैले केही झन्डै एक दशकदेखि नै अरू कामहरू प्राय छोडिदिएको छु। घरका सानातिना व्यवस्थापनका झमेला बाहेक अरू काम गर्दै र लेख्दा पनि केही व्यवसाय हुन्थ्यो, त्यो पनि छोडिदिएको छु। अन्य व्यवसाय प्रेस पनि चलाउँथेँ कुनै बेला, त्यो पनि छोडिदिएको छु। त्यसले गर्दा यो फुर्सदले गर्दा मात्रै म जान सकेको हुँ। समय व्यवस्थापन गर्ने क्षमता नभएको, जुन बेला म निबन्ध लेखेर पत्रिकामा दिन्थेँ त्यो बेला मैले कविता लेख्न सकिनँ। अब कविता लेख्दैछु, त्यो निबन्ध लेखिरहेको छैन। यसरी मेरो चाहिँ म धेरै जाँगरिलो मान्छे नभएर होइन कि मैले थोरै काम गरेर म सम्भव भएको त्यो।
तपाईँको दृष्टिमा अहिले जुन साहित्यहरू आइरहेको छ, अहिलेको जुन साहित्यको वर्तमान स्थिति छ, कस्तो पाउनु भएको छ?
तपाईँले जुन बेला लेख्न थाल्नुहुन्थ्यो त्यो बेलाको स्थिति र अहिलेको स्थितिमा कति फरक पाउनुहुन्छ?
मैले लेख्न थालेको बेला चाहिँ धेरै क्लिष्ट साहित्य लेखिराखेको थियो। मोहन कोइराला, मदन रेग्मी आदि आदि हाम्रा अग्रजहरूले अलिक क्लिष्ट बौद्धिक भनौँ त्यस्ता लेख्नु भएको थियो। हाम्रो छिमलको साथीहरूले सबैले चाहिँ अलिकति जनताले बुझ्ने खालका, जस्तो विष्णुजीले, विष्णु विभुजीले, श्यामलले अथवा विमल निवाले जसरी लेख्छन् सबैले बुझ्ने खालकै लेख्छन्। अनि हामीले चाहिँ लेख्दाखेरि बुझ्ने खालको एउटा लहर जस्तो आयो। अहिले फेरि अलिकति साह्रै बुझ्ने मात्रै लेखेर हुँदैन, अलिकति त त्यसलाई बिम्ब र प्रतीकले धेरै छोप्नुपर्छ भन्ने अलिकति परिवर्तन आएको जस्तो लाग्छ गम्भीर लेखन गर्नेहरूको बिचमा। र एक किसिमले मैले यो समयले माग गरे अनुसार लेखिएको, त्यो बेला पनि राम्रै लेखिएको थियो, अहिले पनि लेखिँदैछ भन्ने ठान्छु।
तर सहजता र असहजता भनेको पहिला तपाईँले लेखेका कुराहरू पत्र पत्रिकामा दिनको लागि चाहिँ कतिको असहजिलो थियो र अहिले कस्तो छ भन्?
त्यो चाहिँ त्यो बेला असहज थियो, तर एउटा कविता छाप्यो भने पुरा साहित्यिक सर्कलभरि चर्चित हुन्थ्यो। दुईटा कविता छापिएपछि त त्यो पत्रिका पत्रिकामा आएपछि राम्रो पत्रिकामा त्यो बेला चाहिँ रूपरेखामा छापिएपछि त त्यो साहित्यिक सर्कलमा त त्यो पुरा कवि भइहाल्यो। अहिले चाहिँ अब धेरैवटा छापिँदा पनि अब धेरैजना छन्, धेरैजना भएर अहिलेका साथीहरूलाई सजिलो पनि छ, अप्ठ्यारो पनि छ। छाप्न सजिलो छ, तर धेरैजनाको बिचमा कुन चाहिँ हेर्ने कुन चाहिँ पढ्यो होला त्यो छ, दुइटै छ, अप्ठ्यारो पनि छ, सजिलो पनि छ।
यहाँको बाल्यकालको सम्झनायोग्य क्षणहरू केही छन् भने बताइदिनुहोस् न।
बाल्यकालमा म अलि अहिले जति सोझो जस्तो छु त्यो बेला अलिक छुद्रो जस्तो थिएँ कि क्या हो जस्तो लाग्ने, अलिक चकचके बढी नै थिएँ कि, जेठो छोरो अलिक ढिलो, त्यो बेलाको जमानामा पनि अलिक ढिलो जन्मेको सन्तान भएर होला अलिक पुलपुलिएको पनि थिएँ। त्यसैले निकै उपद्रवहरू गरेको छु। त्यो उपद्रवको बारेमा मैले केही लेखेको पनि छु। पछि तिनीहरू कुनै कुनै छापिन बाँकी छन्, कुनै छापिए पनि त्यस्तो छ। तर पढ्न चाहिँ म त्यति हुँदाहुँदै पनि पढ्न चाहिँ जाँगर चलाउँथेँ। अनि अलिक पछि चाहिँ त 10-12 वर्षको उमेरपछि चाहिँ यो लेख्न ओर्न पनि थाल्ने भएपछि अलिकति त्यो क्षुद्रता पनि अलिक घट्दै पनि गयो, किनभने क्षुद्रता गर्नका लागि समय
अनि यस्तो पनि होला, अनि अलि बुद्धि विवेक पनि पलाउँदै गएपछि होइन त्यो आफसे आफ परिवर्तन पनि हुँदै जान्छ।
त्यो हजुर हजुर मा परिवर्तन भयो। त्यसपछि किताब घरमा अलिअलि पुग्थेन है, पुगेपछि रामायण, महाभारत, चण्डी रुद्री आदि, चण्डी रुद्री चाहिँ त्यति पढिनँ मैले, रामायण चाहिँ अलिक राम्ररी पढेँ। अनि मुना मदन त्यही बेला घरमा थियो, अरू पनि के के बुबाले केही किताबहरू लानुहुन्थ्यो, त्यसले गर्दा पनि अलिअलि यसो खारिएको होला कि।
अहिले भनौँ न तपाईँका कविता सुनेपछि अब सुन्नु जहाँ पनि यहाँलाई आग्रह गर्नुहुन्छ कविता वाचनका लागि, यहाँले एउटा जीवन दर्शन चाहिँ त्यो कविताभित्र हामी पाउँछौँ। अनि अहिलेका जुन पिँढीहरूले लेखिरहेछन् त्यो कविताहरूलाई कसरी लेख्नुपर्छ भन्ने एउटा सुझाव दिनुहुन्छ अग्रज कविका नाताले?
कविता लेख्न वास्तवमा सुझाव दिने अथवा लेख्न सिकाउने चिज होइन भन्ने जस्तो लाग्छ।
होइन,
मनैभित्रबाट आइराखेको हुन्छ। र अर्को कुरा कवितामा विविधता पनि हुनुपर्छ भन्ने ठान्छु, एकै किसिमको हुनु हुँदैन भन्ने। त्यसैले कसैलाई सुझाव दिनु साटो जे उहाँले लेख्नु भएको छ, जे एउटा धारणा राखेर लेख्नु भएको छ, त्यसलाई प्रतीक बिम्बहरू उपयुक्त किसिमले छनौट गरेर आफूले भन्न खोजेको चिज बडो कलात्मक किसिमले लेख्नुहोस् र त्यसको कारणले समाजमा घृणा नफैलियोस्, समाजमा सद्भावना फैलियोस्, शुभ सन्देश जाओस्, त्यसरी लेख्नुहोस् भन्न चाहन्छु।
जाओस्। अब अन्तमा एकदम छोटो छोटो किसिमको यहाँबाट म उत्तर चाहन्छु, केही कुराहरू सोध्छु यहाँलाई। यहाँको विचारमा कविता के हो?
कविता बिम्ब र प्रतीकको उपयुक्त संयोजनद्वारा मानव हृदयको चिन्तनलाई अभिव्यक्ति दिने कला हो।
कला। जीवन के रहेछ?
जीवन समयको दूरी आफूले तय नगरेको, एउटा कुनै खेलमा प्रवेशको बिन्दु र त्यसबाट त्यो खेलको मैदानबाट बाहिर जाने जस्तो एउटा परिधि हो। त्यसमा आरोह अवरोह, आँसु र हाँसो सबै मिसिएको हुन्छ। सबैजसो मान्छेको यो आयुभरिमा जन्मेदेखि मृत्युसम्म
पर्या साहित्य किन लेख्नुपर्छ?
पर्यावरणमा फैलिएको दूषणलाई, प्रदूषणलाई साहित्यको क्षेत्रबाट केही न केही योगदान गर्न नितान्त आवश्यक छ। त्यसैले त्यो योगदानको लागि लेख्नुपर्छ।
लेख्नुपर्छ। सुख के रहेछ?
सुख मनभित्र, आफ्नै मनभित्र फलेको फुलेको एउटा फुल,
दुःख के रहेछ?
आफ्नै मनमा त्यो फैलिएको अथवा आफै उब्जिएको एउटा प्रदूषण।
अध्यात्म के रहेछ?
अध्यात्म कसैको कुभलो नगरौँ भन्ने चिन्तन।
चिन्तन कति राम्रो। अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही छ भने बताइदिनुहोस् न।
भन्न धेरै त भनिसक्नुभयो, तैपनि साहित्यमा अघि मैले कतै भने पनि साहित्यमा हामी लागेका मान्छेहरूले नयाँ नयाँ चिन्तन, पुरातन चिन्तन त धेरै आइसकेको छ, नयाँ चिन्तन आउन बाँकी हुन्छ। त्यसैले पुराना कुराहरूलाई दोहोऱ्याएर लेख्ने भन्दा पनि संसारमा नयाँ कुराहरू के छ त भनेर खोजी गरेर लेख्न जमर्को गर्नुपर्छ भन्ने मलाई लाग्छ। अरू साथीहरूले पनि त्यसै गर्दा राम्रो हुन्छ कि।
राम्रो हुन्छ। यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद। यहाँले पनि मलाई यहाँसम्म बोलाएर यति प्रश्नहरू गरेर मलाई लागेका केही कुराहरू जनसमक्ष यस स्रष्टा र साहित्य कार्यक्रमका श्रोताहरू समक्ष र एभेन्यू टेलिभिजनका श्रोताहरू समक्ष पुर्याउने एउटा अवसर दिनुभयो, त्यसमा सहायक बन्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।